निकाय यी समस्याप्रति गम्भीर रहेर छिटोभन्दा
माघको 16 गते पहिलो पटक हामीले चाहिँ धेरै महासङ्घ, धेरै सङ्घहरू एक ठाउँ ल्याएर चाहिँ हामीले जुन आन्दोलन गऱ्यौँ, त्यस पछाडि फेरि हामीले त्यस पछाडि बिचमा चाहिँ सरकारले बोलाउने वा सरकारले चाहिँ यो खालको माहौल बनाउने अथवा चाहिँ राष्ट्र ब्याङ्कले बोलाउने जस्तो काम भएन। हामीले फेरि निरन्तरता दिँदै हामीले फागुन 5 गते हामीले 9वटा महासङ्घहरू र 61वटा चाहिँ सङ्गठनहरू रहेका वस्तुगत सङ्गठनहरूको चाहिँ बृहत् ठुलो चाहिँ हामीले मास प्रदर्शन गऱ्यौँ। त्यो मास प्रदर्शन गरिसकेपछि पनि सरकारको कुनै त्यतातिर ध्यान गएन। नगइसकेपछि अहिले ब्याङ्क तथा वित्तीय क्षेत्रको जुन आतङ्क हो, दादागिरी हो, जो उच्च दर हो, यसको चाहिँ अन्त्यका लागि अहिले तमाम देशभरिबाट उद्योगी व्यापारी व्यवसायीहरू एकजुट भएर आउनुभएको छ। आज हामी चाहिँ यो धेरै उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू लगायत हाम्रो सहितको चाहिँ यो आन्दोलनमा अहिले हामी सहभागी जनाइराखेका छौँ र एकबद्धता जनाइरहेका छौँ। हामीले यही सँगसँगै हामीले केही दिन पछाडि नै हामीले तुरुन्तै फेरि चाहिँ हामीले बृहत् एउटा देशैभरि मुलुकभरि चाहिँ विशाल ठुलो एउटा आन्दोलनसहितको बृहत् आन्दोलनसहितको चाहिँ हामीले आन्दोलन घोषणा गर्छौँ। र यो सरकारलाई ध्यान होस्, यो राष्ट्र ब्याङ्कलाई ध्यान होस्, जुन खालको उद्योगी र व्यापारी व्यवसायीहरूमाथि जुन खालको एउटा अहिले काम भइरहेको छ, ब्याङ्कहरूले जुन दादागिरी गरिरहेका छन्, जुन खालको सम्झौता भएको थियो त्यो सम्झौताभन्दा माथि गएर अहिले ब्याङ्कहरूले चाहिँ 7-8% सम्झौता गर्ने काम भयो र त्यो अहिले चाहिँ 14-15%सम्म पुर्याउने लघुवित्त क्षेत्रहरूको त्यत्तिकै दादागिरी र अहिले मुलुकभरि उद्योगिक व्यवसायीहरू र लघुवित्तको आतङ्क विरुद्धमा जुन आन्दोलन एउटा समग्र रूपमा उठ्दैछ, हामी अहिले एकीकृत भइरहेका छौँ र सबै हामी एकीकृत भइसके पछाडि हामी एउटा बृहत् ठुलो फेरि यस पछाडि आन्दोलनको एउटा घोषणा गर्छौँ। हामी तुरुन्तै अहिले चाहिँ हामी सबै यहाँ छलफलमा जुटिसकेका छौँ। यो भनेको मुलुकको लागि यो राम्रो पक्ष होइन। नेपाल सरकारले त्यो ध्यान जाओस्, राष्ट्र ब्याङ्कको त्यहाँ ध्यान जाओस्, तुरुन्तै यसलाई समाधान भएन भने यसले विकराल रूप लिने चाहिँ देखिन्छ। र अहिले चाहिँ यो आजको चाहिँ यो शान्तिपूर्ण र्याली हो, शान्तिपूर्ण चाहिँ प्रदर्शन हो, शान्तिपूर्ण हामीले यहाँ बसेका छौँ, धरना दिएका छौँ। भोलि राष्ट्र ब्याङ्क घेराउ कार्यक्रम हुन सक्छ, हामीले चाहिँ संसद भवन घेराउ कार्यक्रम गर्न सक्छौँ, गर्छौँ र हामीले यसको लागि हामी अहिले पूर्व तयारी गरिरहेका छौँ र अहिले सम्पूर्ण उद्योगी व्यापारी व्यवसायी हामी एक हुने काममा अगाडि बढिसकेका छौँ।